नमस्कार, म सङ्गीता थापा। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। सहकारी ठगीको जालो हेर्दा यस्तो लाग्छ यो देशमा लुटेर खानेहरूको प्रतिस्पर्धा चलिरहेको छ। नेताहरू जनताको श्रम पसिना लुटेर मोज गरिरहेका छन्। जनता दर्शक, काण्डै काण्डमा नेताहरू मुछिएको देख्दा राजनीतिक दलप्रति नै नागरिकको विश्वास खस्किँदो छ। देश बनाउने भाषण खोक्नेहरू नै अपराधी र भ्रष्टाचारीको संरक्षण गरिरहेका छन्। सहकारी रकम लुट्नेहरूमा त युद्धबाट उदाएको माओवादीदेखि एक थोपा रगत नबगाई एक दिन जेल नबसी उदाएको रासोपासम्मका नाम चलेका नेताहरू छन्। ठग्ने प्रतिस्पर्धामा कङ्ग्रेस एमाले पछि पर्ने कुरै भएन। मुलुकको पहिलो र दोस्रो दल भए जस्तै सहकारी ठगीमा पनि उनीहरूकै नेता कार्यकर्ता पहिलो र दोस्रो नम्बरमा छन्। दर्शकवृन्द, आज कुरा गरौँ रवि लामिछानेका कारण विश्व चर्चित बनेको पोखराको सूर्यदर्शन सहकारीमा जोडिएका अन्य पात्रहरूको। सूर्यदर्शन सहकारीमा दलहरू मिलेरै पचाएका छन् जनताको बचत। सहकारी बचत अपचलन प्रकरणमा सरकारले रासोपा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा मामिलामा फसाएको आरोप लागिरहेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारी प्रकरणमा भने रासोपा मात्र होइन, एमाले र माओवादी केन्द्रका नेताहरूमाथि समेत मुद्दा चलेको छ। सूर्यदर्शन सहकारी बचत अपचलनमा संलग्न रहेको आरोपमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले 63 जना विरुद्ध मुद्दा चलाएको छ। 63 जना मध्ये आधा दर्जन भन्दा बढी प्रतिवादी राजनीतिक दलका परिचित अनुहार छन्। गुगलमा उनीहरूको नाम खोज्ने बित्तिकै फोटो आइहाल्छ। को को हुन् त सूर्यदर्शन सहकारीको रकममा लुट मचाउनेहरू हेरौँ। रवि लामिछाने सभापति रासोपा। प्रहरीको छानबिनले सहकारीबाट रविले 3,37,65,000 रुपैयाँ अपचलन गरेको निष्कर्ष निकालेको छ। रविले बचतकर्तालाई हानि नोक्सानी र आफू तथा कम्पनीलाई फाइदा हुने गरी सहकारीको बचतकर्ताको रकम उक्त सहकारीका अध्यक्ष जीबी राई समेतसँग मिले मतो गरी सहकारीको ऐन नियम विनियम विपरीतको कार्य गरेको ठहर छ। यति मात्रै होइन, व्यक्तिगत ऋण 1 करोड स्विट सेयरका लागि 75 लाख र गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको खातामा गएको रकमको सञ्चालकको हैसियतले 1,62,65,000 रुपैयाँ अपचलन गरेको आरोप पनि रविमाथि लगाइएको छ। देवकुमार नेपाली मेयर एमाले। यही सहकारी काण्डमा जोडिएका अर्का पात्र हुन् बागलुङ ढोरपाटनका मेयर देवकुमार नेपाली। बचतकर्तालाई विभिन्न प्रलोभन देखाई निजी व्यवसाय र घर जग्गामा लगानी गरी बचत रकम समेत हिनामिना गरेको आरोप उनीमाथि छ। देवकुमारले सूर्यदर्शन सहकारी छोडी इमेज बचत तथा ऋण सहकारी संस्था खोली आफै अध्यक्ष भई सञ्चालक समितिमा आफू अनुकूल व्यक्ति राखेका थिए। तिनै व्यक्तिलाई प्रलोभनमा पारी देवकुमारले घर जग्गा खरिद गरेको आरोप लागेको छ। ठगी गर्ने उद्देश्यबाट प्रेरित भई समान धारणा र संलग्नतासहित सहकारी संस्था स्थापना गरी कर्मचारी र सञ्चालकहरूको मिले मतोमा उक्त कार्य गरेको देखिन्छ। मीना गुरुङ पूर्व सांसद एमाले। गण्डकी प्रदेश सभाकी पूर्व सांसद हुन् मीना गुरुङ। उनी 2065देखि 2068सम्म सूर्यदर्शन सहकारीकी सञ्चालक समिति सदस्य थिइन्। उनी रहेको समितिले दुई पटक गरी 53,76,308 रुपैयाँ र 26,77,401 रुपैयाँ अपचलन गरेको निष्कर्ष प्रहरी अनुसन्धानले निकालेको छ। शिवबहादुर गुरुङ महेन्द्र भोटे युवा संघ नेता। नेकपा एमाले समर्थित युवा संघ नेपालका केन्द्रीय उपमहासचिव हुन् शिवबहादुर गुरुङ। गुरुङले सूर्यदर्शन सहकारीबाट 17,08,05,249 रुपैयाँ दायित्व वहन गर्नुपर्ने प्रहरीको प्रतिवेदनमा उल्लेख छ। उनले सूर्यदर्शन सहकारीमा 2073देखि 2078सम्म सञ्चालक समितिको सदस्यको रूपमा काम गरेका थिए। सोही समयमा उनले सहकारीबाट पैसा लगी विभिन्न ठाउँमा घर जग्गा खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। उनले जीबी राईसँग मिलेर सहकारीको पैसाले जग्गा किनी घर बनाई बिक्री गरेको खुलेको छ। दिपेश पुन नेता माओवादी केन्द्र। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा हुन् दिपेश। माओवादीका युवा नेता तथा अखिल क्रान्तिकारीका महासचिव पनि हुन्। उनले भूपेन्द्र राई तथा जीबी राईसँगको मिले मतोमा सङ्गठित रूपमा परिचालन गर्न समूह बनाई सहकारीमा सङ्कलन भएको बचत रकम हिनामिना गरेको पाइएको छ। उनले सहकारी ऐन नियम विपरीत 1,10,71,103 रुपैयाँ व्यक्तिगत रूपमा अपचलन गरेको र 1,03,37,739 रुपैयाँ सहकारीबाट स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारीमा ट्रान्सफर गरेको प्रहरी प्रतिवेदनले देखाएको छ। कैलाश दर्लामी वडाध्यक्ष माओवादी केन्द्र। रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 का वडाध्यक्ष कैलाश कुमार दर्लामी माओवादीका युवा नेता पनि हुन्। उनले पदको दुरुपयोग गरी जीबी राईको कम्पनी मार्फत सहकारीको बचत रकम अपचलन गरी रकमान्तर गरी आफूले समेत आर्थिक लाभ लिएको भेटिएको छ। उनले 2078 सालमा सहकारीको उपाध्यक्ष पदबाट राजीनामा दिएको भनिए तापनि त्यसपछिका बैठकमा पनि सहभागी भएको देखिन्छ। प्रतिवेदनका अनुसार उनले उक्त अपराधबाट बच्न किर्ते राजीनामा पत्र समेत अनुसन्धानको क्रममा पेश गरेको अभियोग छ। दर्लामी जीबी राईको सङ्गठित समूहमा रही सहकारी संस्थाको बचत रकम अपचलन गरी विभिन्न कम्पनीमा समेत सञ्चालन गरेको देखिएको छ। विशाल तामाङ कङ्ग्रेस नेता सिन्धुली। सूर्यदर्शन सहकारी मुद्दामा 17 नम्बरका प्रतिवादी हुन् सिन्धुलीका विशाल तामाङ। उनी नेपाली कङ्ग्रेसका नेता हुन्। रूपन्देहीबाट प्रतिनिधि सभामा पुगेका कङ्ग्रेस नेता अब्दुल रज्जाक खानेपानी राज्यमन्त्री हुँदा उनी पार्टीको सिफारिसमा निजी सचिव थिए। कङ्ग्रेस रूपन्देहीका पूर्व सभापति रज्जाक हाल लुम्बिनी प्रदेशका सांसद छन्। नेपाली कङ्ग्रेस सिन्धुलीका नेता विशाल तामाङ विरुद्ध जीबी राईको सङ्गठित समूहमा रहेर सूर्यदर्शन सहकारीको बचत अपचलन गरेको आरोपमा मुद्दा दायर भएको छ। उनले सहकारीको रकम अपचलन गरी कम्पनीको सेयर लिएको, घर जग्गामा लगानी गरेको र जीबी राईको व्यक्तिगत खातामा रकम जम्मा गर्ने गरेको प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। सूर्यदर्शन सहित सानो पाइला सहकारी सञ्चालनमा ल्याई सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा अवैध रूपमा 27,68,333 र 2,60,57,000 रुपैयाँ जीबी ग्रुप अफ कम्पनीज प्रालीमा लगेको पाइएको छ। ज्ञानबहादुर बमजन, बमजन परिवार नेता, कङ्ग्रेस, ओखलढुङ्गा घर भई पछिल्लो समय सिन्धुलीमा बसाइ सरेका पात्र हुन् ज्ञानबहादुर बमजन। उनी नेपाली कङ्ग्रेसका जिल्ला स्तरका नेता हुन्। गोर्खा विकास बैङ्क सहित धेरैवटा वित्तीय संस्थाको बचत अपचलन गरेर अमेरिका भागेका डिबी बमजनका एका घरका सदस्यहरू सबै सहकारी ठगीमा सङ्गठित रूपमा लागेको संसदीय छानबिन समितिले ठहर गरिसकेको छ। उनै डिबीका भाइ ज्ञानबहादुर बमजन सूर्यदर्शन सहकारीको पनि अध्यक्ष भएर बचत अपचलनमा संलग्न रहेकाले मुद्दा दायर भएको। बमजन परिवारकै ठगीमा संलग्न ज्ञानबहादुरकी भान्जी सङ्गीता नेपाली कङ्ग्रेसको सहकारी विभाग सदस्य हुन् भने दिदी हेमकुमारी बमजन कङ्ग्रेसबाट अघिल्लो पटक ओखलढुङ्गाको मोलुङ गाउँपालिका उपाध्यक्ष थिइन्। बमजन परिवार कङ्ग्रेसको राजनीतिमा संलग्न रहे पनि हेमकुमारी र सङ्गीता बाहेक अरूले पार्टीको माथिल्लो पद भने लिएका थिएनन्। सहकारी छानबिन समितिले दोषी ठहर गरेकी सङ्गीतालाई कङ्ग्रेसको कोटाबाट राष्ट्रिय सहकारी विकास बोर्ड सदस्यमा समेत नियुक्ति गरिएको छ। ज्ञानबहादुरको ठगी जालो। गोर्खा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा बजार प्रमुख हुँदै निर्देशक भइसकेका डिबी बमजनका साइला भाइ ज्ञानबहादुर तामाङ बमजन हुन्। उनले संस्थापक अध्यक्ष भई ललितपुरमा उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ स्थापना गरेका थिए। यो संस्थामा 2060मा केदारनाथ शर्मा उपाध्यक्ष बनेका थिए।
साबहिलमा रहेको कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका संस्थापक अध्यक्ष पनि ज्ञानबहादुर तामाङ नै हुन्। उनीपछि श्रीमती पुष्पा कुमारी हुँदै सहपाठी सूर्यध्वज नेउपानेलाई उनले सहकारीको अध्यक्ष बनाए। हाल उक्त संस्थामा ईश्वर किराँत राई अध्यक्ष छन्। नेउपाने विरुद्ध पनि मुद्दा दर्ता भइसकेको छ। भक्तपुरमा हिमाल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ पनि ज्ञानबहादुरले नै खोलेको पाइएको छ। संस्थापक अध्यक्ष रहेका ज्ञानबहादुरले डमीका रूपमा उपकार सहकारीका कर्मचारी विज्ञान राईलाई अध्यक्ष बनाएको खुलेको छ। वज्रयोगिनी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ पनि ज्ञानबहादुरकै स्कुलका सहपाठी सूर्यध्वजलाई नै अध्यक्ष बनाएर स्थापना गरिएको थियो। ताम्राकार कम्प्लेक्स न्यु रोडमा सहकारीको कार्यालय थियो। ज्ञानबहादुरकै भान्जी सङ्गीता तामाङ गोर्खा विकास बैङ्कको मानव संसाधन एचआर प्रशासन र खरिद विभागमा काम गर्थिन्। उनै मार्फत धनबहादुर लालीगुराँस सहकारीको अध्यक्ष बन्न सफल भएका थिए। United Gorkha Saving and Credit कोअपरेटिभमा पनि डिबीकी भान्जी सङ्गीता नै अध्यक्ष छिन्। ज्ञानबहादुरले उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ छोडेपछि भान्जी सङ्गीताका बुबा नरेन्द्र बललाई अध्यक्ष बनाएका थिए। स्वर्णलक्ष्मी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ पनि यही समूहले कब्जा गरेको थियो। ज्ञानबहादुरको टिमले हिमाल सेभिङ भक्तपुरकी कर्मचारी कल्पना श्रेष्ठलाई ल्याएर अध्यक्ष बनाएको थियो। कल्पनालाई पनि मुद्दामा प्रतिवादी बनाइएको छ। काठमाडौँको बालुवाटारमा ज्ञानबहादुरकै योजनामा Mukul Saving and Credit Cooperative स्थापना भएको थियो। यसको अध्यक्ष प्रतिमा गिरीलाई बनाइएको थियो। Devdarshan Saving and Credit Cooperative चन्द्रागिरीमा स्थापना गरिएको थियो। यो संस्थाको अध्यक्ष सावित्री तामाङ र उपाध्यक्ष पुष्पा कुमारी तामाङ थिए। सावित्री डिबी बमजनका भतिजा ईश्वरराज बमजनकी श्रीमती हुन् भने पुष्पा कुमारी ज्ञानबहादुरकी श्रीमती हुन्।